दर्शक तपाईँले देखिरहनु भएको छ, अशोक दर्जीलाई अँगालेर रोइरहनु भएको छ। यता
यसरी प्रगति गरेर धन्यवाद।
फोटो खिचिदिनु दाइ,
देखिरहनु भएको छ, अशोक दर्जीलाई अँगालेर रोइरहनु भएको छ।
नरु फोटोमा हाँस्नुपर्छ, राम्रो देखिँदैन।
के कुरा अशोकले हाँस्नुपर्छ भन्दै हुनुहुन्छ।
ल
के चिजले एकदम धेरै भावुक बनायो तपाईँहरूलाई फिल्मको?
हरेक शिक्षकको लागि हामीले पनि यस्तो कुरा गर्थ्यौँ। शिक्षकको लागि अब के गर्न सक्यो?
खै अगाडि नलानु, जुम गर्नु न।
यो फिल्ममा पुग्ने छ त यो। उहाँ जस्तै हामीले पनि यस्तो के भन्थ्यो हुन्छ नि।
एउटा दुर्गम गाउँबाट आएको एउटा जिरोबाट त्यस्तो टङ्क दाइले चाहिँ अब जिरोबाट
के कुराले एकदम तपाईँलाई
त्यो लागि र टिचरहरूको लागि पनि एकदम हुन्छ है।
हिरो बनाउनु हो, त्यस्तो बच्चालाई टिचरहरूलाई पनि एकदम आफ्नो गुरुलाई सम्मान गर्नुपर्छ।
टिचरहरूको लागि उहाँले जस्तै हामीले पनि कति भन्थ्यो नि त टिचरको लागि, तर हामीले के गर्न सकेन। अहिले आएर फिल आयो कि टिचरको लागि।
आज चाहिँ फर्स्ट टाइम होइन, मलाई यही कुरा सबैबाट सुन्नु थियो क्या दाइ, होइन?
साँच्चै नै फिल्मले मनभित्रै
हामीसँग 90% कोहीसँग जवाब छैन क्या, हामीले हाम्रो गुरुको लागि के गर्यौँ होइन? यो फिल्ममा प्रश्न उठेकै यही हो क्या, हामीले हाम्रो गुरुको लागि के गर्यौँ होइन? कोहीसँग जवाब छैन।
Thank you. ल हक गरिदिनु होला अनि छुट्टिनु होला, हामी अरूसँग पनि बुझ्छौँ।
ओके, धन्यवाद।
हामी सबैजना यहाँ अर्को सो सुरु भएको भएर तपाईँ आएर फोटो खिचिदिनुहोस् अहिले।
फोटो खिचिदिनु भयो।
तपाईँलाई मनैदेखि धन्यवाद। यो मन बिनाको हामी फर्स्ट डेदेखि नै तपाईँहरूसँगै छौँ र जति छ जे छ जस्तो छ तपाईँहरूको क्यामेराको भिडियोमा कैद छ, जतिजना दर्शकले हेरेको छ यो छ होइन। तर हामी सम्पूर्ण टिम नै अशोकजी लगायत हाम्रो नायकज्यू लगायत हामी सम्पूर्ण टङ्कजी हामी सम्पूर्ण टिम के गरिरहेछौँ भनेदेखि हामी अहिले यो पैसाको अङ्कगणित भन्दा पनि मन बिनाको धनलाई दर्शकको मनको माया चाहेको आवश्यक भएको भएर हामी टोटल्ली हामी सिनेमा हलमा र जति सक्छ त्यति दर्शकसँग भेट्नुको लागि चाहिँ हामी उहाँहरूको मायाको आवश्यक भएर हामी उहाँहरूको मायाको खोजीमा हामी सिनेमा हलमा दौडिरहेछौँ होइन। अब तर अब तपाईँहरू यो सबैले यो पटक पटक नै यो अङ्कगणितको कुरा आउँदा के हो भनेदेखि सिनेमाले राम्रो कलेक्सन गरेको छ है। यो राम्रो कलेक्सन गर्नु भनेको हामी हाम्रो मन बिनाको धनलाई मात्रै होइन कि चलचित्र उद्योगको लागि खुसीको कुरा हो। मन बिनाको धनले यसरी दस्तावेज दिएको छ कि जसले हिजोको दिनमा पत्याएन होला, पत्याउनु चाहेन होला, खोजेन होला नि, यी सबैको जवाब मन बिना धनले मजाले सिनेमा हलमा हाउसफुलका साथ र सम्पूर्ण दर्शकको मायाको साथ दिएको छ।
भनेपछि ठ्याक्कै तपाईँले भन्न चाहनु भएन यति भनेर,
होइन यस्तो छ, अङ्क गर्ने चाहिँ खास के हो भन्छ अहिले वास्तवमा यो हुन त यो मिडियाको लागि या सम्पूर्ण यो चाहिन्छ नै होइन, तर अहिले चाहिँ खास के हो भनेदेखि अहिले हामीलाई यो पैसाको अङ्कगणित भन्दा पनि अघि नै भने नि हामीलाई यो मायाको खाँचो भएको भएर हामी मायाको खोजीमा छौँ। पैसा चाहिँ सत्य कुरा चाहिँ किन उहाँहरूको एउटा अभियानै छ, मन बिनाको धनको अभियानै छ, यो चाहिँ गुरुहरूको लागि भनेर यस्तो ठुलो अभियान लिएर हिँडेको छ होइन। तर के हो भनेदेखि म एउटा चिज के दिन्छु भनेदेखि यो हप्ता होइन, यो हप्ता लगभग लगभग करोडभन्दा माथि चाहिँ पुग्छ। यो भनेको चाहिँ एउटा शुभ सङ्केत हो।
भनेपछि एकदम करोड
कति करोड भनेपछि अब जति नै करोड हुनसक्छ होइन, त्यो हामी पोस्टरमा तपाईँलाई दिन्छौँ। तर ढुक्क के हुनुहोस् भनेदेखि राम्रैसँग कलेक्सन भइरहेछ, राम्रैसँग दर्शकले साथ दिइरहेछ, राम्रैसँग सिनेमाहरूले साथ दिइरहेछ। म सम्पूर्ण धन्यवाद दिन चाहन्छु। अझ पनि तपाईँलाई एउटा अनुरोध के गर्छु भनेदेखि मन बिनाको धनले साँच्चै नै राम्रो गरेको छ। कता कता तपाईँले सो मिलाउनुपर्छ भने मिलाइदिनुहोस्, किनभने यो उद्योगमै आएको।
यो सोको कुरामा चाहिँ पहिला चाहिँ तपाईँहरूले सो पाएन भनेर एक खालको असन्तुष्टि पनि व्यक्त गर्नु भएको थियो। वितरकको हिसाबले तपाईँले वितरण हेरिरहँदाखेरि सोको कुरामा अहिले के छ?
अनि यस्तो छ, खास के हो भन्छ नि हामीले भन्दा पनि निर्माता टिमले चाहिँ त्यो कुरा गरेको होइन। तर फेरि यस्तो कुरा हो, सत्य कुरा चाहिँ के भन्छ नि हाम्रो यो सिनेमा धेरै सिनेमासँग जुतेको हो होइन। धेरै सिनेमासँग जुत्दा पनि हामीले 97वटा सोबाट रिलिज गरेको हो सिनेमा। आज हेर्नुहोस् त सिनेमा हलमा कति सो छ भनेपछि के हो भनेदेखि सिनेमाले सत्य कुरा चाहिँ के हो भनेदेखि सिनेमाले नै सिनेमा हलको सो तय गर्ने हो। आज हामीले कसैले बोल्नु परेको छैन नि, प्रत्येक सिनेमा हलले सो थपिदिरहेछ होइन। तर नथपेको यदि कसैले छ भने हामी सबै बिजी छौँ, छ भने थपिदिनुहोस्, किनकि मन बिना धन पनि नेपाली चलचित्र उद्योगमा यस्तो दस्तावेज दिइसकेको चलचित्र हो जसले चाहिँ नेपाली चलचित्र उद्योगको लागि र हामी सबैको लागि एउटा दस्तावेज दिएको छ, दिनेवाला चलचित्र बन्दैछ। त्यही भएर यदि कसैको त्यस छ भने म तपाईँलाई अनुरोध पनि गर्छु। तर सिनेमा हलले चलेको सिनेमालाई कहिले पनि भेदभाव गरेको छैन, सो थपिदिएकै छ। इतिहास धेरै छन्, योभन्दा अगाडिको फिल्महरू पनि इतिहास छ।
यो पनि एउटा इतिहास हो होइन, जिउँदो इतिहास। हामी सबैजना छौँ नि, हिजो 97बाट सोबाट सुरुवात गरेको आज 150भन्दा बढी सो माथि पुग्न लागिसक्यो भनेपछि यो त खुसीको कुरा हो नि त। भनेपछि अब हामीले यो भएको सोलाई जुन दर्शकले माया गरेर जसरी अगाडि बढाएको छ नि, यो यसरी दर्शकको माया पायो भने मन बिनाको धनले नेपाली चलचित्र उद्योगको इतिहास राख्नलाई यो फिल्म पछाडि हट्दैन है, र पर्दैन पनि।
हस् हस्, धन्यवाद।
हस्, thank you.
यति बेला अशोक दर्जी उपत्यका बाहिर नेपालगञ्ज लगायतका विभिन्न सहर पुगेर आइसक्नु भएको छ, कस्तो पाउनुभयो तपाईँले?
एकदमै एकदमै राम्रो थियो। लगायत नेपालगञ्जमा पनि लगभग हामीले 9वटा हाम्रो हाउसफुल थियो, 9वटा हाउसफुल थियो। त्यहाँ पनि अझै सबै भिडभाडदेखि होइन सबैजना एकदमै प्याक प्याक हुनुहुन्थ्यो, बुढा हजुरआमादेखि बुढी हजुरआमादेखि सबैजना आउनु भएको थियो। उहाँहरूसँग भेटियो होइन। स्कुल स्कुलमा पनि हामीले एउटा सन्देश दिनलाई हामी पुग्यौँ अनि उहाँहरूले हामीलाई गरेको रेस्पेक्ट होइन, लगायत हामीले बुझाएको कुराहरू होइन, सबै एकदमै राम्रो थियो।
भनेपछि अशोकको उपत्यका बाहिर जाँदै गर्दाखेरि अशोकको सबैभन्दा फिल्ममा मन परेको कुरा चाहिँ के भन्नुभयो दर्शकले?
सबैजनालाई एउटा नसोचेको कुरा गरेको थिएँ होइन मैले त, किनभने गीत गाउने एउटा बालकले यसरी एक्टिङ गर्छ भन्ने कसैको माइन्डमा पनि थिएन त्यो होइन। तर मेरो लगभग एउटा पनि नराम्रो कसैले भन्नुभएको छैन, सबैले फिल्ममा बेस्ट गराएछ भन्नुहुन्छ।
भनेपछि अशोकलाई के लाग्छ, फिल्मले स्लोगन नै भनेको छ जिरोदेखि हिरो होइन, आफूलाई त्यो हिरो महसुस भएको छ कि छैन अहिले?
होइन, त्यो त जीवनमा त्यो कहिले पनि सोच्नु पनि हुँदैन। आफूलाई म जस्तो छु म त्यस्तै नै रहन्छु। मलाई दर्शकहरूले माया देखाइदिनु भएको छ, म आफूलाई चाहिँ एउटा म हिरो हो भनेर त्यो स्टार हो भनेर म सोच्दिनँ।
भनेपछि मैले एउटा कुरा चाहिँ यति बेला अशोकलाई जोड्न चाहेँ, फिल्ममा तपाईँ सुपर हिट हुँदै गर्दाखेरि अब हिट तपाईँको हिट लिस्टमा त अगाडि चढिसकेको छ फिल्म, अब तपाईँको अर्को खुट्किलो सुपर हिट हुँदै गर्दाखेरि आफूले आफूलाई अब भविष्यमा गायक बन्ने कि नायक बन्ने के छ?
होइन, मेरो लागि त दुवै नै छ होइन, तर सुरुमा चाहिँ अब पढाइको कुरा हुन्छ होइन, किनभने पढाइ फिल्ममै पढाइको कुरा निकालेको छ अनि राम्ररी पढेन भने त त्यही आफ्नै कुरा बेइज्जत हुन्छ होइन। सुरुमा पढाइलाई सक्सेस बनाऊँ, त्यसपछिको फ्युचर आफ्नो हातमा हुन्छ होइन। अनि त्यसपछि आफ्नो फ्युचरलाई के गर्न सकिन्छ, कसरी बनाउन सकिन्छ त्यो आफ्नो हातमा भइहाल्छ। त्यसपछिको कुरा हजुरहरूलाई सेयर भइहाल्छ नि।
भनेपछि तपाईँ कुन सब्जेक्ट?
तर एउटा वितरकको पार्टबाट चाहिँ के भन्छ भनेदेखि, हुन त सबै विधामा पोख्त नै हुनुहुन्छ होइन, तर म चाहिँ के भन्छु भनेदेखि चाँडै अर्को फिल्ममा हिरो भएको वितरण गर्न पाऊँ।
भनेपछि अशोक दर्जीलाई एकदमै हामीलाई मनमा लाग्छ कि अशोक दर्जीले कति क्लासमा पढ्छ, कुन सब्जेक्ट लिएर पढ्दैछ भनेर खुल्दुली हुन्छ नि त बाहिर तपाईँका फ्यानहरूलाई। अहिले कुन सब्जेक्ट लिएर कति क्लासमा पढ्दै हुनुहुन्छ?
म 9 क्लासमा पढ्दैछु। अब मैले ओपिटी र पपुलेसनमा मैले पपुलेसन ल्याएको छु।
पपुलेसन र ओपिटी लिएर पढ्दै हुनुहुन्छ।
हजुर,
भनेपछि अब पछाडि तपाईँ प्लस टूमा के पढ्ने सोच्नु भएको छ, के पढ्ने? अब एसी आउँदैछ होइन, अब अर्को वर्ष एसी दिनुपर्छ, त्यसपछि प्लस टू जोइन हुनुपर्छ, के सोच्नु भएको छ? म प्लस टू गएपछि यो के पढ्छु जस्तो लागिरहेको छ?
आइटिसी पढ्छु होला सायद, IT.
IT पढ्ने। Ram सरसँग जाउँ। अहिले त फिल्ममा अब तपाईँको नामभन्दा पनि तपाईँको नाम ओझेलमा परे जस्तो लाग्छ अहिले यो फिल्मले।
नै त्यस्तो लाग्दैन। मलाई पनि यही इच्छा नै थियो। पहिला हामीले मुभी गर्दाखेरि पनि हाम्रो निर्देशक दाइ टङ्क दाईसँग सल्लाह गरेरै यो नाम राखेको हो होइन। उहाँले चाहिँ रमेश नै राखिदिन्छु भन्नुभएको थियो। अनि मलाई चाहिँ के लाग्थ्यो भने मेरो आफ्नो नामले भन्दा नि मलाई जस क्यारेक्टरको नामले चाहिँ सबैले चिनुन् भन्ने चाहिँ मनमा लाग्थ्यो। त्यही क्यारेक्टरको नामले आज सबैजनाले चिनिदिनु भएको छ, एकदम खुसी लागिरहेको छ।
भनेपछि राम सरको यो पहिलो डेब्यू फिल्म पनि होइन, अब के लाग्दैछ? अब राम रमेश सर, अब रमेशजी अब तपाईँको र पात्रको नाम राम, अब के छ फिल्मको लर्को आउन थाल्यो या त के छ? अब फिल्म लाइनलाई म्युजिक भिडियोलाई साइड लगाउनु पर्ने दिन आउँदैछ कि के छ?
त्यस्तो कहाँ हुन्छ, त्यस्तो म्युजिक भिडियो भने त अब स्टार्टिङ पोइन्ट हो होइन। म्युजिक भिडियोलाई साइड लाउने, फिल्म आयो भने म्युजिक भिडियो नै नगर्ने, त्यस्तो घमण्ड राख्नु त भएन नि त। म्युजिक भिडियो गर्छु म, अवश्य गर्छु। फिल्म पनि अब कसैले अफर गरेछ केही गरेछ भने त गर्नेवाला छु अवश्य नै। यही लाइनमा लागिसकेपछि सबै कामहरू गर्नु परिहाल्यो।